नानु यता हाम्रो काका बोस हुनुहुन्छ।
उता
काका बोस कता हुनुहुन्छ आज? कस्तो यो भिआइपी ठाउँमा आएर बसेको जस्तो।
म अहिले एकदमै भिआइपी ठाउँमा, यो राजाको सन्तान भएको ठाउँमा आइपुगेको छु।
राजाको सन्तान हो भनेर चाहिँ कसरी पत्ता लगाउनु तपाईँ भन्नु ए हो र?
है, इतिहास छ नि हाम्रो छिमेकीको इतिहास, हाम्रो अब सबै कुरा यसरी बोल्नु हुँदैन, त्यो चाहिँ एकदम एकदम।
कुन चाहिँ राजा भन्नुहोस् त ल। आयो भने चाहिँ यो गोप्य राख्नुपर्छ, यो कुराहरू हामी पछि सुनाउनेछौँ तपाईँहरूलाई। भन्दै आजको दृश्य चाहिँ यसो 14 भनेको चाहिँ यो पर्छ।
लसो अले
आहा, राम्रो छ दृश्य।
हेलो,
जे होस्,
यहाँ चाहिँ कति घर जति छ हाम्रो छ्युमी?
यहाँ हाम्रो सबै छ्युमी हो।
सबै छुमीको बुढी चाहिँ
म यहाँ रोहित दाइको घर।
ए लु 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 ल, ए
उहाँ चाहिँ छोरी,
छ्युमीको छोरी कुन चाहिँ?
तपाईँ कहाँ आइपुग्नु भयो
उहाँ चाहिँ छोरी, उहाँ चाहिँ छ्युमी छ्या,
ए हाम्रो ल यता पनि
उहाँ छोरी,
ए ल छिमेकी छोरी नाना, अनि मेरो त हाम्रो
उहाँ हजुरबा,
उहाँ छ्युमी हो, उहाँ पनि
सबै नाना।
हजुरबा उहाँ
छ्युमी हो।
ए हाम्रो चाहिँ ल ल आउनु न।
त्यसले गर्दा उहाँलाई अलिकति ओहो ताम्बा भम्बा
ए ल एकदमै राम्रो।
खबर चाहिँ
हामी चाहिँ ठ्याक्कै साइडमै आइपुगेको छ होइन?
एकदम एकदम उहाँलाई
अनि हामी चाहिँ आउनु न काका,
यता यता हामी सिन्धुपाल्चोकको छ्युमी।
सिन्धुपाल्चोकमा धेरै घर छ भन्ने सुनेको थिएँ मैले।
बढी छ।
हजुर,
तपाईँको नाम चाहिँ पुरा भनिदिनु नि एकचोटि।
मेरो नाम मिनबहादुर लामा राखेको छ हामीले अब होइन, तर हामी चाहिँ तामाङै हो, तर लामा राखेको छ हाम्रो नागरिकमा।
मिनबहादुर लामा राख्नु भएको छ।
हजुर हजुर भन्नुहोस्।
हजुर। अनि कति सालदेखि यहाँ बस्दै आउनु भएको थियो कि अथवा जिजी बाजे नै यहीँ हुनुहुन्थ्यो कि तपाईँहरूको सन्तान?
अब यो चाहिँ नि मैले थाहा पाए अनुसार चाहिँ नि जिजु बाजेको पुर्खौली नै हाम्रो यहीँ नै हो।
हजुर।
र चाहिँ नि अब मैले थाहा पाएको चाहिँ नि 5 पुस्ताको नाम भन्नु सक्छु म।
5 पुस्ताको नाम।
हजुर, जस्तो चाहिँ नि मेरो चाहिँ नि बाजेको पनि बाजे चाहिँ नि के अरे ठाकु सिंह, अनि त्यहाँबाट चाहिँ नि उहाँको चाहिँ छोराको छोराको नाम चाहिँ नि रिङ्गवीर
हजुर। हजुर। रिङ्गवीर छ्युमी।
छ्युमी, अनि त्यहाँबाट कालु मेरो बाजे कालु तामाङ, त्यहाँबाट अनि मेरो बाउ गणेशबहादुर तामाङ, अनि म मिनबहादुर तामाङ लामा।
हजुर। हजुर। 5 पुस्ता
5 पुस्ता मलाई पनि थाहा छ। त्यहाँदेखि माथि 5 पुस्ता देखियो।
तपाईँसम्म आइपुग्दा चाहिँ पाँच पुस्ता। हजुर।
अब मेरो छोराहरूसित 6 पुस्ता देखियो।
अहिले चाहिँ यता चाहिँ खासमा छ्युमीसँग स्वाङ्गे दाजुभाइ चाहिँ को को मान्नुहुन्छ तपाईँहरूले?
अब यो खास कुरो मैले चाहिँ भएकै कुरो गर्नुपर्छ तपाईँहरूलाई चाहिँ नि छ्युमीको स्वाङ्गे नै छैन भन्ने प्रख्यातमा छ हामीहरूको पहिलादेखि नै।
हजुर, यहाँ चाहिँ त्यही मानिराख्नु भएको छ।
त्यही मानिरहेको छ। अब एक किसिमले कस्तो भने छ्युमीको चाहिँ धेरै चाहिँ स्वाङ्गेहरू छ भन्ने अहिले पछि सुनियो, तर हामीले चाहिँ खास चाहिँ यो हुन्छ यो भनेर हामीलाई चाहिँ केही पनि थाहा छैन।
हजुर। हजुर।
त्यस्तै कुरो गरेर ल्यायो भने छ्युमीको चाहिँ एक आठ चाहिँ स्वाङ्गे के के पर्छ भन्ने पनि सुनियो।
हजुर।
त्यसमा त अब हामीले चाहिँ यस्तो चाहिँ वाइमे स्याउहरू भ्लन स्याउहरू चाहिँ व्यवहार गरिरहेको छ। मेरो आमा भ्लन स्याउ हो है, मेरो बुढी वाइमे स्याउ हो।
हजुर। ए लोन।
हजुर।
त्यसमा त अब अझै पनि त्यो कुरो गरेर ल्याउँदाखेरि त ल्याउनै नहुने जस्तो पनि देखिन्छ।
ठिक छ। जो जो लासो लासो। म चाहिँ सुरेन छ्युमी, म चाहिँ सिन्धुपाल्चोकबाट।
अनि यहाँ अब हाम्रो अनि अङ्कल भेट चोखो काम गरे अनि अलिकति सुरेनले अलिकति
अनि यता चाहिँ हाम्रो के अरे छ्युमीको चाहिँ बुहारी हुनुहुन्छ, यता छ्युमी नै हुनुहुन्छ।
ए उहाँ छ्युमी हो बुढी।
अनि यता चाहिँ मनोज छ्युमी, यता चाहिँ हाम्रो मनोज छ्युमी र के अरे छ्युमी वंश प्रतिष्ठानको अध्यक्ष पनि उहाँै हुनुहुन्छ अहिले।
ए हजुर, ए हजुर।
लसो है लसो।
अनि त्यसपछि उहाँसँग के बातचित गर्नुहोस् न थोरै, आउनुहोस् न तपाईँ पनि फ्रेममा आउनुहोस्।
अब केही भन्न त छैन, भन्नुहोस् तपाईँहरूले सोध्नुहोस् म।
होइन, यस्तो हामी पहिला पनि म चाहिँ यो दोस्रो पटक।
के छ, कस्तो छ, के छ?
अब हामी पनि यस्तै त हो नि, हेर्नु न, अब बाउबाजेले छ्युमी थर चाहिँ राख्नु भएको छ होइन, आफ्नो दाजुभाइ कहाँ कहाँ छ भन्ने कुराहरू उहाँहरूलाई थाहा थिएन।
हजुर
उता मछे गाउँ पनि हामी नै फर्स्ट टाइम पुग्यौँ, यता बोसनमा पनि अब माने सौरा, उता अझ मसिनी कता कता छ भन्ने कुराहरू पनि हजुर सुन्ने हो, पुगेको चाहिँ छैन।
हजुर हजुर, मसिन पनि छ।
अनि त्यही भएर आफ्नो सन्तान भेट्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लाग्छ होइन।
हजुर, हाम्रो पनि त्यही हो,
अनि त्यही त अब अनि मान्छेहरूले छ्युमीको बारेमा हामी छ्युमी हो भन्दाखेरि के हो यो छ्युमी भनेको, तामाङ हो र भन्ने कुराहरूले गर्दा हामीलाई नि कस्तो कस्तो दुःख लाग्छ नि, थाहा छैन
बढी गरेर थाहा छैन भनिन्छ।
हजुर।
भनिदिन्छ।
हजुर
अनि त्यही भएर अनि झन् आज तपाईँलाई भेट्न पाइयो।
हजुर।
अनि अझ अलिकति तपाईँले थाहा भएको कुराहरू त्यस्तो केही छ भने अझ अलिकति सुनाउँदा पनि राम्रो हुन्छ अङ्कल।
खास कुरा चाहिँ नि अब मैले अघि भनिहालेँ तपाईँहरूलाई चाहिँ नि, अब जस्तो चाहिँ हाम्रो छिमेकीको चाहिँ स्वाँगे नै छ भन्ने नै हामीलाई थाहा छैन अहिलेसम्म।
हजुर।
खास कुरो हाम्रो बाउ बाजेको पालादेखि पनि थाहा छैन।
हजुर।
हजुर।
अब अहिले नै हामीले चाहिँ छ भन्ने नै हामीले विश्वास पनि गरेको छैनौँ, किनभने त्यो स्वाँगेले धेरै कुरो देखाउँदो रहेछ, 11 थरी 9 थरी छ भनेर चाहिँ नि त्यसमाथि हामीले चाहिँ व्यवहार गरिरहेको छौँ। कोही वाइमा छ, कोही लोप्चन छ, कोही यस्तै विभिन्न, कोही घ्लोन छ, यस्तो त्यतिर पनि देखाउनु खोज्दो रहेछ अघि स्वाँगे भन्ने कुरो। अब यो कसरी भन्ने कसरी नभन्ने भन्ने कुरो मैले पनि केही भन्नु सकिनँ।
जस्तै ताम्बा काइतेनतिर चाहिँ हाम्रो छ्युमी जुमी लामखोर साक्तेन गाँटेन काल्तेन नेगी भन्नेहरू हाम्रो स्वाँगे दाजुभाइ लेखिएको छ, तर यो के गलत नै हो त?
हजुर। अब यो गलत पनि म भन्नु सक्दिनँ, नगलत पनि भन्नु सक्दिनँ, किनभने यदि नभएदेखि लेख्दैन थियो छेउमा लामा।
हजुर हजुर। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब यो विषयले त मैले अब यो केही पनि भन्न नसक्ने स्थिति देखिन्छु म चाहिँ नि, किनभने अब यो चाहिँ खास गरेर चाहिँ हामीहरूको तामाङ जातिको चाहिँ मैले सुने अनुसारको चाहिँ लामाको छेउमा हुन्छ अरे, जुठो चल्ने या नचल्ने विभिन्न भन्ने सुनेको पनि छु मैले, तर हामीले लामा त पढेको छैन, नपढेको कुरा।
हजुर हजुर। हो। हजुर
किन जानु दाइ घरमा?
अब यो चाहिँ नि अब छ या छैन भन्ने कुरो अब मैले चाहिँ त्यति चाहिँ केही पनि भन्न सकिएन।
सर्दै पनि भइहाल्यो।
हजुर
तपाईँलाई यसो सम्झेको नि यहाँ आएर।
अब परम्परा चाहिँ छिमेकीलाई चाहिँ नि हामीलाई चाहिँ नि एकल काटे भन्दा चाहिँ नि एउटा चाहिँ कस्तो भने हाम्रो एउटा तामाङ भम्म हुनुहुन्थ्यो, माथि झाँक्रीमा काम गर्नुहुन्थ्यो, उहाँले सारा प्रष्ट कुरा गर्नु उहाँ बित्नु भइहाल्यो।
हजुर
अब उहाँलाई जस्तो हामीलाई आउँदैन, हाम्रो दाइ नै पर्थ्यो।
हजुर।
र चाहिँ नि अब चाहिँ छिमी भन्ने कुरो नि कस्तो भने चाहिँ नि भन्ने सोद्धाखेरि अब छिमी किन स्वाँगे भाइ नभएको भन्दाखेरि महादेव गोत भन्ने जस्तो कुरो गर्थ्यो उहाँले तामाङ भाषाले।
ए ए ए हजुर हजुर।
महादेवको चाहिँ कोही स्वाँगे स्वाँगे कोही दाजुभाइ नभएको भएर एक्लो एकल काठ स्वस्थानी भन्दाखेरि आउँछ नि, त त्यस्तै हामी महादेव गोत्र जस्तो भयो
एकल काँटे। हजुर
तपाईँले नै लामा राख्नु भएको रहेछ त, अनि त्यही भएर अलिक छ्युमी अलिक कम भएको हो कि?
भाइ भन्नुहुन्थ्यो। होइन, यो लामा राख्नुको कारण यस्तो भयो, हामी खास तामाङै हौँ छ्युमी, तर मेरो बाउ पनि तामाङै लेखाएको हो, मेरो बाजेले पनि तामाङै लेखाएको हो। यहाँ चाहिँ पछि चाहिँ मेरो दाइ चाहिँ उपाध्यक्ष भयो, यसो उसो भयो अब पञ्चकालमा है हामी चाहिँ यो छेत्री बाहुनले अलिकति तल पार्छ, हामी चाहिँ तामाङ लेख्नुहुन्न, अब हामी चाहिँ लामा लेख्ने भनेर लामा लेख्यो सबै कुरो चाहिँ त्यो भएर कुरो यो
हजुर। ए कुरो चाहिँ यो विषयमा कसरी परिवर्तन गर्न सकिन्छ अध्यक्षज्यू?
अब खास यो लामा हाम्रो बुझाइमा चाहिँ हामी तामाङहरूले लामा भन्ने चाहिँ अब त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा।
त्यसलाई कि अब पढेर त्यही विधिमा त्यही बाटोमा लागेर हिँड्नु पर्यो।
हजुर
हजुर,
अब हामी छ्युमीले लामा लेख्नलाई चाहिँ अलिकति नसुहाउने कुरा, त्यो राम्रो नै होइन जस्तो लाग्छ।
नसुहाउने कुरो हो। जस्तो यहाँलाई म चाहिँ उ गरेर सूचना गर्छु, 22 सालमा चाहिँ नि भुइँसुधार चाहिँ लागु भएर चाहिँ आइयो यहाँ, हाम्रो तपाईँहरूको पनि आइयो होला।
हजुर।
22 सालमा चाहिँ नि जसको के अरे जोता हक पाउने, महिना हक पाउने भन्दाखेरि मेरो बाउले गणेशबहादुर तामाङै लेखाएको छ
हो तामाङ।
हजुर।
हगि, र बाजे त कालु त्यस्तैको तामाङै भइहाल्छ नि, त्यो बेला त नागरिक सागरिक केही बन्दैन थियो। र अहिले पछि हाम्रो दाइले गर्दा गर्दा चाहिँ अब अध्यक्ष भयो, अनि प्रधानमन्त्री यसो भयो होइन, हामी चाहिँ यसो गर्दा सबैले अब म अलिक सानो सानै थिएँ, अनि सबैले चाहिँ लामा लेख्नुपर्छ उसलाई लामा लेखियो। कारण चाहिँ यो हो, खास गर्दा हामी छिमी तामाङ हो।
ए अनि हाम्रो यहाँ चाहिँ खास त्यो दसैँमा चाहिँ पूजाहरू गर्नुहुन्छ,
अब अहिले चाहिँ धेरैले छोड्दै आयो।
नवदुर्गा पूजाहरू।
नौदुर्गा पूजा चाहिँ नि अब भनौँ न हामी चाहिँ नि अब जस्तो फुलपातीको दिन फुलपाती भित्राउने भन्दाखेरि हामीहरूको छिमेकीको चाहिँ नि पहिला चाहिँ नि के अरे तोर्मा सोर्मा बनाएर चाहिँ कुललाई पूजा गर्ने चलन थियो, कुखुराको भाले राति काट्ने चलन थियो ढोकामा।
हजुर हजुर।
ठ्याक्कै तपाईँ अलिकति हामीभन्दा विज्ञ नै भएको कारणले चाहिँ यो हाम्रो कुल पूजाहरू चाहिँ कसरी गर्न सकिन्छ, कसरी गर्दै आउनुभएको छ यहाँ चाहिँ छिमेहरूले?
अब मैले त त्यति राम्रो थाहा हुनु सकेन त, प्रायः गरेर हामीलाई त्यति तामाङ भाषामा अरू बोल्न आउँदैन खासै कुरा तपाईँहरू नेपालीबाटै।
हजुर। ठिक छ, नेपालीबाट नै अलिकति बताइदिँदाखेरि चाहिँ।
अब पहिला पहिला चाहिँ नि बाबुबाजेले चाहिँ नि कुल मान्नुपर्छ, कुल नमानी हुँदैन, कुल मानेन भने चाहिँ नि हामीहरूको चाहिँ गरेको काम पनि सिद्ध हुँदैन, केही पनि हुँदैन, राम्रो हुँदैन।
हजुर हजुर।
र कुल र पितृ चाहिँ मान्नै पर्छ भन्ने चाहिँ बाबुबाजेको भनाइ थियो। र त्यस।